कला संस्कृतिलाई महत्त्व दिँदो रहेन रहेछ भन्ने अर्थ पनि लाग्न सक्छ, सोच्नु पनि हुनुहोला। तर म धेरैको नाम लिन सक्छु। समय भएको बेला तपाईँहरूलाई म पढ्छु, धेरै चाहिँ म पढ्छु, तपाईँहरूको इन्टरभ्यू हेर्छु, तपाईँहरूको बारेमा कमेन्टहरू म पढ्छु। त्यसो हुनाले कार्यक्रमहरू पनि भ्याएसम्म हेर्छु। त्यसो हुँदाखेरि म यहाँ धेरैको नाम लिन सक्छु, तर प्रतिनिधिमूलक ढङ्गले केही नामहरूलाई म यहाँ सम्बोधनको रूपमा लिन चाहन्छु। झापामा छौँ। सबैभन्दा पहिला रचना रिमालको नाम लिन्छु। रचनालाई मैले वान साइडेड लभ जस्तो मैले उसलाई धेरै नै समर्थन गरेको हो। चटपटे बेच्दै उसले गाएका गीतहरू मैले धेरै सेयर गरेको हो। उसले जितोस् भन्ने मेरो अत्यन्तै धेरै ठुलो कामना पनि थियो।
खतरा चिज आयो त, खतरा चिज आयो त। One sided love
त्यहाँ मैले जजहरूको कमेन्ट्स हेर्दाखेरि सधैँ डराएर गाउने, कामेको स्वरमा गाउने भन्ने मैले थाहा पाएँ।
headline.
त्यसो हुँदाखेरि मेरो कामना त पुरा भएन। रचना रिमाललाई अहिलेसम्म पनि बेला बेलामा पछ्याउँछु। उसले जवाब दिन्छ, कसलाई जीवनमा कसलाई मन पराउनुहुन्छ, पराउँछौ भन्छ पत्रकले, तपाईँलाई भनिदिन्छ उसले।
कहाँ छ रचना? रचना कता छ र?
यस्तो खालको जवाब दिँदै ऊ अगाडि बढिरहेको देख्छु।
रियाक्सन दिनु पऱ्यो।
त्यसपछि अब सिनियर कलाकारमा अघि महत भन्ने मात्रै नाम सुन्दाखेरि झ्याम्म झ्याम्म आउनुभयो जस्तो लागेको थियो। पछि बाँझो खेतमा छड्के सलाम प्रेम राजा महत आउनुभएको रहेछ। हामी गोठाला जाँदा उहाँहरूको गीत हामी सुन्थ्यौँ। उहाँ चाहिँ वास्तवमा लोकगीत अहिले बेग्लै छ होइन, उहाँ चाहिँ अर्ग्यानिक ओरिजिनल माटोको हावापानीको सुगन्ध दिने चाहिँ लोक रचनाहरू उहाँले चाहिँ पस्किनुहुन्थ्यो। उहाँ बाहिर जाँदाखेरि हाम्रो मन अलिकति दुखेको थियो, तर पनि उहीँ बसेर पनि लोक सङ्गीतमा उहाँले योगदान पुर्याइराख्नु भएको छ। उहाँलाई म सम्झन चाहन्छु। त्यसपछि अब जसले यहाँ मलाई कनेक्सन गरिदिनु भयो, अब रमित ढुङ्गाना, म उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसपछि सँगै ल्याउन सकिएन राजेश ढुङ्गाना, मैले रमितलाई मेरो आफ्नै गाडीमा चढाएर ल्याएँ। सिट अभावले राजेश ढुङ्गानालाई मैले चढाउन सकिनँ। भिलेन भए चढाउनु मिल्दैन थियो, हिरो भएको हुनाले मैले चढाएर ल्याएँ भनेर उहाँलाई ल्याएँ। सेक्युरिटीको रुल्सले अरूलाई त्यो गाडीमा चढाउन मिल्दैन थियो, त्यसकारण भिलेन भए हुँदैन, हिरोलाई म चढाउँछु भनेर ल्याएँ। अब गायकमा अब प्रमोद खरेललाई पनि सम्झनै पर्यो। कहिलेकाहीँ त लाग्छ यस्तो उच्चो स्वरको हाम्रो आन्दोलनको बेला 8-10 जना चाहिँ नारा लाउने भइदिएको भए त्यो आकाश गुन्जामान हुन्थ्यो, त्यति उच्चो स्वरमा गाउनुहुन्छ। उहाँको चाहिँ गीत होइन, क्यारिकेचरसम्म चाहिँ हामी हेर्छौँ, छोटो छोटो क्यारिकेचरहरू उहाँले गर्नुहुन्छ। त्यसपछि डान्समा अब शङ्कर विशी, उहाँले अस्ति लोक दोहोरीमा उहाँले भनाइ पनि खानुभयो, दाँत मात्रै टल्केको भन्ने होइन, त्यो हामी हेर्छौँ, तपाईँहरूलाई पछ्याउँछौँ। अब यहाँ नेपाल आइडलको अब चाहिँ उद्घोषक उद्घोषिका बोध आए जस्तो लागेको छ, यहाँ देखिरहेको छु। एवं रीतिले अब 33% सम्बोधन भएन भन्नुहोला नायिका वर्षा केकी, उहाँहरूलाई पनि अब धेरैको निशान भट्टराई, अब उहाँ अहिलेको निशान मात्रै होइन, गजल चाहिँ गायक निशान भट्टराई लोचनको चाहिँ अब भाइ कार एक्सिडेन्टमा बित्नुभयो। यसरी म धेरै अब प्रवीण बेडवालको पनि अब हामी ठुलो फ्यान, यहाँ धेरैको नाम लिन सकिन्छ। तर अब समय अभावले यतिमै तपाईँहरूले चित्त बुझाइदिनु होला। तपाईँहरूलाई हेर्छौँ, हामी सम्मान गर्छौँ। अहिले म यहाँ आउनु बित्तिकै आधा उधी मानिसको अनुहार अँध्यारो भयो होला, तर तपाईँहरू आउनु बित्तिकै सबैको उज्यालो अनुहार हुन्छ। तपाईँ अब राष्ट्रको अब गहना भन्ने एउटा प्रचलन छ, गहना मात्रै होइन, तपाईँहरू मान सम्मान मान शान हो। त्यसो हुँदाखेरि तपाईँहरूलाई हामी चाहिँ आदर गर्छौँ, सम्मान गर्छौँ। बरु तपाईँहरूले हामीलाई यसो कलाकारमा अब यतातिर कमेडियनमा हुन त अब यो ओली सरको जिल्ला भएको हुनाले कमेडियनमा अरूको नाम नलिँदा पनि हुने हो। सन्दीप छेत्री उहाँ बराबर त अहिले अरूले पाएर ल्याउनुहुन्न, तर गइसकेका मैले प्रतिनिधिमूलक भनेको हुनाले उहाँ चाहिँ सन्दीप सरको पनि मैले नाम लिएँ। मेरो पनि बरु नम्र निवेदन, यहाँहरूले पनि अब एकमुष्ट धारणा नबनाइदिनुहोस्, सबै नेता उस्तै सबै मन्त्री उस्तै यस्तो धारणा नबनाइदिनुहोस्। हरेक प्रोफेसनमा हरेक युगमा चाहिँ राम्रो नराम्रो भन्ने हुन्छ। तपाईँहरूकोमा पनि कमेन्ट गर्ने भने त हामी रामेशको लाइनको मान्छे, जेबी टुरेको लाइन्सको मान्छे, गीत सङ्गीत वर्गीय हुनुपर्छ, प्रगतिशील हुनुपर्छ, जनवादी हुनुपर्छ भनेर हामी पनि भन्न सक्थ्यौँ होला। अहिले कतिपय कलाकारहरू यो शब्दकोशमा मात्रै सीमित भएका, बाहिर अरूले नबोल्ने शब्दहरूको गीत बनाएर पनि अब गाइरहेका छन्। ढङ्ग नपुऱ्याएर लगाएका वस्त्रहरू जस्तो लगाएर पनि नाचिरहेका हुन्छन्। कमेन्ट गर्ने पनि हरेकमा हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरू राम्रो कलाकार हुनुहुन्छ, राम्रो कमेन्ट, त्यस कारण नेता मन्त्री पनि राम्रो छ, राम्रो कमेन्ट चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्ने कुरा म जहाँ बिख त्यहीँ बिखुमा हुन्छ। अब महाभारत कालमा जिउँदै स्वर्ग जाने युधिष्ठिर जस्तो धर्मात्मा पनि ती थियो। हेर्नुहोस्, जम्मा दुईजना जिउँदै स्वर्ग गएको भनिन्छ, हरिश्चन्द्र राजा र चाहिँ युधिष्ठिर। तर ती नै सबैभन्दा पापी दुर्योधन आदि पनि थिए। त्यसकारण हरेक युग हरेक प्रोफेसनमा राम्रो नराम्रो हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले पनि एकमुष्ट धारणा नबनाइदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, दर्शक श्रोताहरूलाई म प्रदेश सरकारको तर्फबाट विनम्रतापूर्वक शिर झुकाउँदै हार्दिक अभिवादन गर्न चाहन्छु। अब मेरो बोलीको साह्रै व्यापार हुन्छ भन्ने मैले ठानेकै छुइनँ। आज सुरुमा म प्रवेश गर्दाखेरि चाहिँ ओहो मुख्यमन्त्री लोकप्रिय नै छ कि क्या हो, धेरै साथीहरू आउनु भएको छ, जनताहरू आउनु भएको छ भन्ने लागेको थियो। जब यहाँ मञ्चमा चाहिँ यहाँहरूको नाम जब लगातार उद्घोषण चाहिँ हुन थाल्यो अनि कुरो अर्कै रहेछ भन्ने मैले बुझिसकेको छु। हेर्नुहोस्, त्यसो हुँदाखेरि म छोटो बोल्छु। त्यसपछि बिहानदेखि खाना खाइएको छैन। यो धेरै धेरै चाहिँ के भने दार्शनिकहरूले, साहित्यकारहरूले के भनेका छन् भने एउटा कार्लाइल भन्ने एउटा महान व्यक्तिले भोको पेटले चाहिँ क्रान्तिको राष्ट्रियताको गीत गाउन सकिँदैन भनेका छन्। भारतको एउटा चर्चित कविले एउटा क्रान्तिकारीलाई पनि भोक लागेको बेला आलु रोज्छौ कि क्रान्ति रोज्छौ भन्यो भने चाहिँ आलु रोज्छु भन्छ भनेको छ। त्यसै गरी अर्को अर्को साहित्यकारले भोको मान्छेले चन्द्रमालाई पनि रोटी जस्तो देख्छ भनेको छ, भोक पनि लागेको छ। त्यसो हुँदाखेरि म यहाँ चाहिँ धेरै चाहिँ बोल्न म चाहन्न। र सुरुमा त अब यो पवित्र काममा मलाई एउटा चाहिँ सहभागी हुने मौका दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद।